धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सरकारले डाक्टर गोविन्द केसीको अनसनप्रति उदासीनता देखाएको भन्दै केसीका समर्थकहरूले बिहिबार प्रधानमन्त्री निवास बालुवाटार अगाडि मार्सी चामल सहित धरना दिएका छन्। 1 किलो मार्सी चामल सहित प्रधानमन्त्री निवास अगाडि केसीका समर्थकहरूले धरना दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अर्का अध्यक्ष पुष्पकमल दाहाल एक निजी कलेजका लगानीकर्तासँग मार्सी चामलको भात खाँदै गरेको फोटो सार्वजनिक भएको थियो। धरनाका क्रममा एलायन्स फर the Govind केसीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चरेसको थालमा 1 किलो मार्सी चामल पनि उपहार स्वरूप दिइएको थियो। डाक्टर केसीको सत्याग्रह र आफ्नो छोराको हत्याराका आरोपीलाई कारवाहीका लागि गङ्गामाया अधिकारीले गरिएको सत्याग्रहप्रति वर्तमान सरकार असंवेदनशील र अनुदार देखिएको भन्दै विरोध स्वरूप उनीहरूले धरना दिएका हुन्। सरकार मेडिकल माफियाको पक्षमा रहेको भन्दै डाक्टर केसी जुम्लामा अनसनमा हुनुहुन्छ।
समाजवाद आउँदैन।
मर्सी धानको भात मर्सी धानको भात
ऐन ऐन साट्न पाइँदैन।
I am hate. I am hate.
समाजवाद आउँदैन।
तिम्रो सिटामलमा कमिसन, ओली सरकारको
सिटामोलमा कमिसन,
ओली सरकारको घडीमा माफियाको भेट छैन।
हामी तिम्रो साथ छौँ।
डाक्टर केसी एक्ला छैन।
हामी तिम्रो साथ छौँ।
एकजना सांसदले बोल्नुभयो, एकजना महिला सांसदले। सबभन्दा पहिला त ती महिला नभए अनसन बस्छु भनेर उहाँ अनसन बस्नु भएछ। त्यसपछि उहाँले शिक्षा ऐन ल्याउनको लागि यस्ता तपाईँ सांसदज्यूलाई, प्रधानमन्त्रीज्यूलाई सम्झाउँ। तर प्रधानमन्त्रीज्यू, तपाईँलाई के ज्ञान रहेन रहेछ भने तपाईँ घमण्ड गर्दै हुनुहुन्छ। हामीलाई डर छ भोलिको दिन भएर आउला। याद गर्नुहोस्, आजको दिनमा दुई तिहाई सरकार।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।